भिडियोबाट चर्चाले के जनाउँछ भने राज संस्थाप्रति मान्छेको विश्वास श्रद्धा रहेछ भन्ने कुरा थाहा भयो,
ए अझ सम्मान छ भन्ने कुरा प्रश्न भयो, त्यो प्रकट आयो।
त्यति हो। यसले यति मात्रै सूचना गर्यो, यहाँभन्दा बढी गरेन मेरो बुझाइमा।
हो।
किनभने हृदयेन्द्र भनेको त एउटा साधारण व्यक्ति नै हुन् नि त, होइन? उनी अहिले अमेरिकाबाट पढ्दा पढ्दै बिचमा बिदामा आएका हुन्, फेरि जान्छन्।
हो हो
त उनले चाहिँ आफ्नो देश भ्रमण सिलसिलामा ऊ जुम्ला पुगेछन्।
हो
जुम्ला पुग्दा त्यहाँ चाहिँ अलिकति मतलब के भने चिया खाने पसलमा गएर खाइदिए, चिज खाइदिए, सामान्य होटल नागरिक जस्तो।
हो, सामान्य एउटा नागरिक जस्तो होइन।
अनि घुम्न जाँदा एउटा लेडीले भेटेर चाहिँ उनीसँग प्रश्न गरे, होइन तपाईँ प्लेनबाट आएको हो भने हो, प्लेनमा हल्लाउँदैन भनेर बिचरा ऊ प्लेन नचढेकी रहेछ त्यसको आवाजबाट चाहिँ, अँ हल्लाउँछ अलिअलि भनेर चाहिँ त्यसरी चाहिँ नि डायलग पनि अब बाहिर प्रस्तुत भएको देखियो।
हो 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 हो। त्यहाँ पञ्चकली बुढा, त्यो जो युवती बोलेकी बुढा युवती हुनुहुन्छ, उहाँले फेरि सोध्नु भएको यो देश कहिले समृद्ध बन्छ होला भन्दाखेरि उहाँले हाँसी हाँसी जवाब दिनुभएको छ होइन।
पञ्चकली, त्यो पनि राम्रो
अब सबै मिल्नु पर्यो, सबै राम्रो भयो भने अब तपाईँ हामीले पनि आँट गर्नु पर्यो, मिलेर काम गर्यो भने बनिहाल्छ भन्ने कुरा गर्नुभएको छ।
भनेपछि हो भइहाल्छ। हो त एकदम ठिक जवाफ हो, ठिक जवाफ हो। यो कुरालाई मतलब के यति सानो कुरालाई पनि अहिले लाखौँ मान्छेले जो हेरे नि, यसबाट के चाहिँ नि मतलब हामी पुष्टि गर्न सक्छौँ भने राज संस्थाप्रति मान्छेको ठुलो आकर्षण छ, त्यति हो, त्यति हो, त्यति
हो, त्यति चाहिँ कुरा हो होइन। तर माओवादी सांसद त्यहाँ भोटे कुकुरको छाउरो झैँ त्यस्ता मान्छेले यो जुम्ला चिनाउनु पर्छ त।
होइन। अब त्यो
जुम्ला त यो गणतन्त्रले चिनाओ, 15 वर्ष गणतन्त्र आएपछि त्यो त हराभरा भयो। हिजो कङ्गाल बनाए, तिम्रै जिजु बाजेको पालामा कङ्गाल बनाउने, अहिले चाहिँ भन्ने हिसाबले आलोचना गरिन् क्या उनले।
अब तिनी जन्मेकै थिएनन् जतिखेर जुम्लामा श्री 5 महाराजराज महेन्द्र वीर विक्रम शाहले अनेक किसिमको प्रोजेक्टहरू लानुभयो, तिनलाई के थाहा होइन।
हो, 2037 सालमै त्यहाँ प्राविधिक शिक्षालय स्थापना भइसकेको रहेछ।
अनि प्रादेशिक शिक्षाले चाहिँ राजा वीरेन्द्रले होइन, त्यो 37 सालमा जन्मेकै होइन त्यो केटी जसले त्यो अपशब्द बोलिन् नि, त्यो अपशब्द बोल्ने मान्छे तिनको स्तर चाहिँ नि म त कायम भयो। मलाई लाग्छ पार्टीले तिनलाई कारवाही गर्छ।
अनि उनले भिडियो बनाउनै नपाउने भन्ने त होइन नि त होइन।
भिडियो बनाउनु पाइन्छ, भिडियो हिँड्न त्यो अनि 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 त्यो त्यो बौला को भयो त भने त्यही सांसद चाहिँ त्यो मनोनीत सांसद रहेछ, समानुपातिक सांसद रहेछ।
त्यही पनि राजनीतिक टिप्पणी गरेका छैनन् हृदयेन्द्रले कुनै समानुपातिक।
भनेको मतलब कसैको चाहिँ नि पकेटबाट फुत्त निस्केकी आइमेरी छिन्, अनि उनको बुद्धि पनि त्यति नै हुने हो, त्यहाँ के हुन्छ त अर्को, अब उमेर पनि त्यति जस्तो लाग्दैन, 30-35 जस्तो लाग्छ त्यो लेडीको। त्यसैले अब त्यो केटाकेटी नै छन् नि तिनी, तिनले सिक्नु पर्यो।
होइन, चर्चा चाहिँ किन भयो त्यो भिडियोको, त्यो हृदयेन्द्रको बारेमा यसरी चर्चा हुनुको पछाडि के कारण होला? प्रशंसा पनि भयो, के कारणले प्रशंसा भयो, के कारणले चर्चा भयो?
चर्चाको चाहिँ नि चर्चाको कारण चाहिँ नि राज संस्थाप्रति मान्छेको श्रद्धा, भक्ति र प्रेम रहेछ भन्ने कुरा हो।